आलु उसिने जस्तो उसिनिसक्यो यार, ज्यान पनि कस्तो। एउटा खुट्टा माथि राख। सरप्राइजले घर पुग्दिने कि ड्याङ ड्याङ लाएर। मुंबई की ना दिल्ली वालों की, पिंकी है पैसे वालों की। Hello hello, good morning everyone, welcome back to Miss Venom. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ हामी अचानक सडनली प्लान भएको कारणले होइन पोखरा जाँदैछौँ। अनि त्यहाँबाट चाहिँ मेरो मम्मीहरू तोलाई तोलाई हेरिरहनु भएको छ। मम्मी गएको ल, त्यहाँ बसेर हेरिरहनु भएको छ आमा र मेरो मम्मी चाहिँ जानलाई भनेर गएँ है, बाई। त्यहाँ चाहिँ हुनुहुन्छ मेरो आमा अनि मम्मी होइन, मस्तले हेरिरहनु भएको यो जानलाई भनेर। हिजो रातिसम्म जान्न भनेको मान्छे अचानक जानलाई भनेर हेर्दै हुनुहुन्छ। ल बाई बाई, अब अगाडि केटीहरूलाई भेट्नुपर्ने हुन्छ। खै त माछा पोखरी भन्थिस्, म माछा पोखरीबाट अलिकति अगाडि नै जाँदैछु। त्यो अस्ति नै हामी त्यो बाइक रोकेको थिएनौँ त्यो कुलेखान जाँदा। ओके बस, नहीं दिख रहा है बस। रोके रोके, कता हौ? ए त्यो गल्लीमा, गल्लीमा छु भन्नुपर्छ नि त साइको। लभ गरेर नजा बाबै भन्थे बाबैले, रानी बनाइराखेका छन् मेरा राजैले। यता किधर है ये लड़की, किधर है? के रे लगाइदिएछ मेकानिक, हाम्रो मेकानिक। यसको चाहिँ भाइजर खुलेछ, भाइजर लगाउँदैछ यहाँनिर। फाइनली हामी चाहिँ तिनजना भेट भइसक्यौँ होइन, अब निस्किनु पर्ने हुन्छ। अलरेडी 7 बजिसक्यो। यो अलक्षिणी, यो केटी यत्रो ढिलो गर्छ जहिले। हामी तिनजना चाहिँ भेट भइसक्यौँ होइन, यताउति यताउति गर्दा गर्दै। हामीहरू चाहिँ आज प्लान के थियो भने होइन, बिहान 6 बजे चाहिँ निस्किसक्ने भनेको थियो, अहिले 6:30 बजिसक्यो, अलरेडी ढिला भइसक्यो। एक्चुली के भयो भने नि, यस्तो पोखरा जाने भन्ने चाहिँ केही पनि प्लान थिएन के। राति सुत्नु लागेको 10 बजे एङ्ग्रीले फोन गरी होइन, मिस एङ्ग्रीले फोन गरेपछि पोखरा जाउँ भने, जानिर जानिर भन्दै जिस्केको। अनि सेलनालाई ग्रुपमा जोइन गऱ्यौँ, अनि जानिर जानिर भन्यो, जिस्किँदा जिस्किँदा जानी जानी भन्यो, तिनैजनाले जाने भनेपछि दोधार हुँदै प्लान बनायौँ के। अनि ल जाने भनेपछि रातिको 10 बजे प्लान गराएर प्याकिङ स्याकिङ गरेर होइन, अनि बिहान निस्केको। अनि जाने मान्छे त सेलना र म उठिसक्यौँ होइन, बिहान 6 बजिसक्यो, फोन उठाउँदिनँ बा, फोन नै उठाउँदिनँ, फोनै उठाउँदिनँ। अब नजाने होला भनेर फेरि सुत्दिन थालेको। अनि सुतेको, फेरि उठिसकेर फोन गरी, अनि फोन गरेर ल जाने जाने उठाऊ, हतार पतार गराऊ भन्छ। अनि फेरि रेडी भएर अनि निस्किन आँटेको क्या हामी चाहिँ होइन। त्यस्तै हो केटीहरूको पारा, उठ्दैनन् टाइममा। अब खोइ के हुन्छ, लाइक अहिले चाहिँ हामी पोखरा जाँदैछौँ। अब यहाँबाट बागलुङ कालिका पनि जाने भन्ने प्लान गरेकी छौँ गर्न चाहिँ होइन, तर एक्ज्याक्ट के गरिन्छ त्यो चाहिँ थाहा छैन। आज खै पोखरामा बसिन्छ कि सिधै बागलुङै पुगिन्छ थाहा छैन। अनि अब उतै गएर बसे पनि भयो, बागलुङ कालिका गएर बसे नि भयो, पोखरा गएर पनि बसे नि भयो। मैले भनेको चाहिँ जाने नै भएपछि बरु भोलि बिहान किन बिहान हतार फतार गरेर जानु होइन, आजै गएर बागलुङ पुगौँ, दर्शन गरौँ भोलि बिहान, भोलि बिहान दर्शन गरेर अनि आज गएर बागलुङ बसौँ, भोलि बिहान के भन्छ दर्शन सर्शन गरेर बरु पोखरा आएर बसौँला भनेर भनेको छु। तर के गर्छन् केटीहरूले त्यो चाहिँ थाहा छैन है।
सकेसम्म त आजै जाने हो बागलुङ। अब केटीहरूले के गर्छ सबैको कुरा सुन्नु पर्यो, सबैको भनेर हिँड्नु पर्यो, तर त्यो सजिलो हुन्छ नि त, भोलि हामीलाई गाह्रो हुँदैन नि त। आज डाइरेक्टै राइड गर्दै गर्दै बिस्तारै बिस्तारै बागलुङै गएर बस्यो भने पनि बेलुकासम्ममा बागलुङ पुग्यो भने भोलि बिहान उठेर दर्शन गर्न पाइयो, अनि उताबाट फर्केर पोखरामा बस्यो भने राम्रो हुन्छ नि त सबैभन्दा। अब के गर्छन् केटीहरूले हेरौँ। ठिकै छ, अहिले चाहिँ हामी निस्किसक्यौँ, केटीहरू पछाडि पछाडि छ, म चाहिँ अगाडि हिँडिरहेको छु होइन। अब हामी जाँदैछौँ, बाटोमा भेटौँला है त साथीहरू। जहिले हामी निस्किने बेला यो हुस्सु चाहिँ किन लाग्छ क्या, किन जहिले निस्क्या हुस्सु लाग्यो, कहिले पानी पर्छ, यत्रो दिन नपरेको पानी अब आज चाहिँ फेरि पर्छ हेर्नु नि होइन। दिनभरि पानी नपरेको थियो नि त यत्रो दिन, 2-3 दिन भयो, अब आज चाहिँ पानी पर्छ क्या। हाम्रो केटीहरू चाहिँ पछाडि रफ्तारले आउँदैछ होइन, म चाहिँ अगाडि हिँडिरहेको छु आज। अनि हाम्रो सेलना बिचमा, हजुरहरूलाई थाहा नै छ तिनटी हिँड्दाखेरि त हाम्रो सेलना बिचमा हिँड्छ भनेर, हाम्रो सेलना चाहिँ बिचमा, अनि त्यसपछि हाम्रो एङ्ग्री लास्टमा। हजुरहरू सबैजनाले सोध्नुहुन्थ्यो नि, तपाईँको साथी अर्को एङ्ग्री थियो नि, के भयो, किन हजुरहरूसँग राइडमा नगएको, किन नगएको भन्नुहुन्थ्यो नि। अब त्यस्तै हो, कहिले समयको कारणले कहिले को मिल्दैन, कहिले को मिल्दैन। अब हिँडिराख्नु पर्ने मान्छे कहिले को ऊ कता कहिले हामी कता होइन, सबैको टाइम मिल्छ भन्ने छैन नि त। बेस्ट फ्रेन्ड पो हो त, झगडा पर्दैन नि। हजुरहरू जहिले पनि गलत सोच्नु मात्र हुन्छ, नेगेटिभ अलिकति पोजिटिभ सोच्न आउँछ कि आउँदैन तपाईँहरूलाई भन्नुहोस् त। होला रिसारिस होला, यताउति मनमुटाव होला, तर जे भए पनि साथी त साथी हो नि। हाम्रो बिच त्यस्तो केही पनि भएको छैन है गाइजहरू। हामी ल सँगै राइड पनि निस्किसक्यौँ, हजुरहरूले देखिहाल्नुहुनेछ अब नेक्स्ट भ्लगमा, अबको भ्लगमा। ला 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 ला, ए आओ केटी हो आओ, कस्तो दामी देखेको पारी पारीको जङ्गल होइन। तर कस्तो अनएक्सपेक्टेड प्लान भयो कि यो चाहिँ होइन, यस्तो त सोचेकै थिएन मैले पोखरा जाँदा। अझ पनि मलाई स्टिल म पोखरा जाँदैछु भन्ने भइरहेको छ कि, गाह्रो छ हो, गाह्रो छ। हुन त प्लान बनाएर हिँड्यो भने कहिले प्लान सक्सेस हुँदैन है, बरु झ्यापझुप हिँड्दै सक्यो कुरै, त्यही भएर हिँडेको हिँडेको। हामी चाहिँ यहाँनिर चिया खानको लागि रोक्यौँ होइन। ओइ प्लास्टिक फुस्केछ, चिया खानु पर्यो भनेर रोकेको, एउटा त्यता एउटा यता एउटा यता। हामी चाहिँ तिनजना ल यहाँनिर चिया खानु पर्यो भनेर रोकेको छौँ। अब चिया खाएर फर्किनुपर्छ, फेरि निस्किनुपर्छ, दौडिनुपर्छ दौडिनुपर्छ। मर्निङ, गुड मर्निङ कफी हाम्रो चाहिँ है त ल। गुड मर्निङ फ्रम यो ठाउँको नामै थाहा छैन, अब के भन्नु थाहा छैन।
खै के थाहा छैन। त्यही भएर त तँलाई भन्नु भनेको।
गुड मर्निङ फ्रम फलाना ढिस्काना। चाहिँ ल कफी सफी खाएर अब निस्केको है। अब चाहिँ डाइरेक्ट मुगलिन गएर रोक्ने हो, जहाँनिर रोक्यो हामी फेरि बानी नराम्रो छ, झ्यापझुप गर्ने बानी छैन है। गयो अनि एकछिन हल्ला गऱ्यो बस्यो, त्यस्तो बानी छ, त्यही भएर निस्केको। अब एक घन्टा यहीँ बसिहाल्यो। फाइनली अब चाहिँ हामी धार्के पनि आइसक्यौँ होइन। अब चाहिँ यहाँबाट हाइवे सुरु हुन्छ, अलिकति सेफली चलाउनु पर्ने हुन्छ है। अब यत्रो बेरसम्म त यो भित्रको बाटो त्यति साह्रो अफरोड पनि थिएन, केही पनि थिएन। यो धार्केको बाटो अब मुगलिन सुरु भएपछि अब यो धार्केको बाटो चाहिँ अलिकति अफरोडै छ नि त। अब यहाँबाट उता त सबै हाइवे हो होइन, त्यही भएर सेफली जानुपर्ने हुन्छ। अब हामी हाइवेमा छिर्यौँ, अब आनन्दले जानुपर्छ साथी हो, त्यस्तै छ। ल आउनुहोस् दाजु, हजुर पनि आउनुहोस्, जानुहोस् दाजु, हजुर पनि जानुहोस्। आओ केटी हो, के गर्छ त्यो? ल अब हाम्रो यात्रा सुरु भयो। अब हामी चाहिँ एकैचोटि अब मुगलिनमा गएर मात्र रोक्ने भन्ने प्लान छ। अघि त्यहाँनिर चिया सिया खाइहाल्यौँ, अब एकैचोटि लन्च गर्नको लागि रोक्ने हो मुगलिनमा होइन। मुगलिन पुगेपछि आनन्द हुन्छ क्या, मुगलिन पुगेपछि अरू त गाह्रो गाह्रो नै हो बाटोहरू त। ओके गाइस, फेरि कुरा गर्दै गरौँला है त। है केटीहरू आउँदैछन् रफ्तारले।
खोइ कसरी पो बोल्नु भेना लगाएर निकाल्न मात्रै कसरी पो यस्तो गरेर
बाइक त के राम्रो पुग्दैन त।
भुइँसरी के यस्तो बोल्नु सक्नुहुन्न। बलियो रहेछ ओइ सक्छ।
ए दिदी बलियो हुनुहुन्छ, यस्तोलाई उठाइदियो भनेपछि त दिदी जाउँ पोखरा हिँड्नु, दिदी पोखरा जाउँ, ल रेडी हुनु। किन आज ढिलो चलायो कि तैँले?
बाइक त गदङ गदङ बुरुक बुरुक उफ्रिन्छ।
ल
क्रस केटी हो, क्रस हान, क्रस हान। अब ओए मेरो ऊ हाल्नु पनि लास्ट पराएर मोबिल हाल्नु।
के हालौँ न नि तैँले तलतिर। हामी चाहिँ यहाँ सरू दिदीकोमा आइसकेँ, म एकछिन बसेर जान्छु। के भयो त?
A few moments later.
हजुर अँ सुतेकै थिएन।
सुधे होइन।
रातभरि लाइभमा कसले बस्थ्योस्?
ओइ लाग्छ कुरा होइन नि, त्यसै उठिरहेको भए पनि निदाउने के हुन्छ।
मैले ल म त हिजो
निकाल न निकाल, हेर न हेर, तैँले मेरो बाइकलाई हानिस्।
अलि छिटो आऊ है।
अब हेरौँ छिटो त निकाल न, चामा लाउनेहरू यिनीहरू आथा चकपोलो। ल दिदी bye bye, okay
video राख्दै गर त्यतैबाट म।
bye bye दिदी। झन्डै हान्नु त हो जामा लाउने कारले। हामी चाहिँ यहाँ सरू दिदीकोमा चिया खाएर निस्किसक्यौँ होइन, केटीहरू अगाडि दौडिसक्यो मलाई छोडेर। अब यिनीहरूलाई मैले जानेको छु। यो कारले मलाई तर झन्डै हानेको कि झन्डै। दिदीलाई सरप्राइज दिन आइपुगौँ भनेको त होइन, दिदी त बाटो हेरेर बसिरहनु भएको रहेछ के, गाह्रो। मोबाइल त हालेँ नि, चेक गर्नु पऱ्यो नि फेरि होइन, बेहोरा ठिक छैन, कहिले चाबी हराउँछु कहिले मोबाइल हराउँछु, त्यही भएर। लु ओइ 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 ओइ, एकैछिन रोकेको त गाडी त भिडभाड भइसकेछ हो। फाइनली हामी चाहिँ मनोकामना आइसक्यौँ होइन। मनोकामना माईले सबैको रक्षा गरून् है, सबैले चिताएको पुगोस्। जय मनोकामना माई। अब यहाँबाट चाहिँ हामी नरोकिकन सिधै राख्छौँ। अब हाम्रो भनाइ भनेको मुगलिनमा पुगेर मात्र रोक्ने भन्ने कुरा छ नि त, त्यही भएर मुगलिन पुगेर मात्र रोक्छौँ। अब मनोकामना पनि कट्यौँ हामी। केटीहरू चाहिँ पछाडि पछाडि आउँदैछन्, किन होला यति स्लो गरेका? ओ आइसकेछ आइसकेछ, ठिक छ, चलाउँछन् केटीहरूले। राइड गर्नु मजा आइरहेको छ जे होस्। अनि आज फ्राइडे नाइट त, ए फ्राइडे भन्न आएछ, कस्तो अस्ति फ्राइडे निस्केको भएर होला आज फ्राइडे भन्न आएछ क्या। अनि आज स्याटरडे त के भन्छ, पोखरामा त कन्सर्ट हुन्छ अरे कि, बागलुङै जाउँ भनेर भनेको थियौँ होइन। स्याटरडे नाइट त पोखरामा ओपन कन्सर्ट हुन्छ भन्ने जस्तो हल्ला सुनियो है। अब कन्सर्ट हुन्छ भनेपछि त अब बागलुङ जाइँदैन होला, हामी पोखरामै बसिन्छ होला भनेपछि हेरौँ के हुन्छ, let's see, पुगौँ अगाडि होइन। प्लान भनेको बन्दै जान्छ। ए, हाम्रो केटीहरू इन्स्टेन्ट प्लान बनाउने खालका छन् यत्रै स्थिति। अब मुगलिनमा पुगेर खाना खाने हो। अब चाहिँ भोक लाग्ला लाग्ला जस्तो भइसक्यो कि, अघि त भोक लागेको थिएन, दिदीले खाना खाएर जाऊ भन्दै हुनुहुन्थ्यो गजुरीमा, तर भोक लागेको थिएन, पेटमा अलिकति पनि ठाउँ चाहिँ थिएन। बाहिर फेरा लगाइँदैन माया पिरती, घरमै छ राम्री श्रीमती। अरे लौ न हो, हो हो हो, दाजु त डेन्जर हुनुहुँदो रहेछ।
जसरी भन्नुभएको छ व्यवहारमा पनि त्यस्तै भएदेखि त राम्रो हुन्थ्यो, तर मान्छेहरू के गर्नु, भनाइमा एउटा व्यवहारमा अर्को हुन्छ र पो गाह्रो छ। को हो नि त दाजुको भाग्यमानी श्रीमती यस्तो लेखिदिनु भएको छ होइन। आलु उसिने यस्तो उसिनिसक्यो यार, ज्यान पनि कस्तो जाम हो बिहानको बेलामा, गर्मी भयो। दाजु जान्छु न, जान्छु न प्लिज, गर्मी भयो। यो ज्याकेटले त झन् ओहो, त्यो मलाई त आलु उसिने यस्तो उसिनिदिइसक्यो। ओहो गर्मी भयो, गर्मी भयो। के को जाम भएछ? के को जाम हो? पहिरो गएको? ए पहिरो गएको रे, पहिरो गयो रे पहिरो। हामी चाहिँ यहाँ जाममा, डेन्जर जाममा फसेछौँ होइन। अब त्यस्तै हो, गाह्रो छ यहाँनिर जिन्दगीको गोरेटोमा। लु है, को कारणले होइन हल्का जाम भएको रहेछ। ए बाटोहरू पुरा सम्याउँदैछन् हाम्रा नेपालका दाजुभाइहरू, बाटोहरू पुरै सम्याउँदै हुनुहुन्छ होइन। सेल्ना पछाडि थिएँ, अब अगाडि बढ्नै सकिनँ क्या म, छ कि छैन चेक गर्नु पऱ्यो। ए रहेछ रहेछ, ल ठिक छ ठिक छ। जाम भइदिएर भने केही छैन, कस्तो आमामा कस्तो गर्मी भयो क्या अरूभन्दा नि, त्यो गर्मीले टाउको दुख्न थालिसक्यो। पानी खानुपर्छ गएर टन्न लाएर। ओ my God, गर्मी पनि कम छ त भनेको। अगाडि जा जा छिरा, अगाडि हिँड, म तेरो पछाडि हिँड्छु। त्यसको लुकिङ ग्लास कसरी भाङ्ग्यो। हामी चाहिँ फाइनली मुगलिन आइसक्यौँ होइन। यताबाट बाटो बन्द छ, केटीहरूलाई थाहा छैन क्या हो, नाच्दैछ। फर्कायो त्यसले हो, तान, एउटा खुट्टा माथि राख। Good good. अब हल्का क्लच लिएर ब्याक गर, खुट्टा खुट्टा नछोड, एउटा खुट्टाले, एउटा खुट्टाले, एउटा खुट्टा माथि राख, ह्यान्डल घुमा, ह्यान्डल घुमा न, भयो। गाह्रो पर्छ, सब यसको दोष हो है। मुगलिन आइपुग्यो, मुगलिन आइपुग्यो, अब भात खाने हो, मुगलिन आइपुग्यो। हिँड्न है हिँड, पछाडि गाडी आइरहेको छ, हिँड्न। कस्तो ठाउँमा रोक्छ भने नि फेरि पछाडिबाट गाडीले हर्न बजाइरहेको छ। कस्तो अल्टो ठाउँमा रोकिदिन्छ भने पछाडिबाट गाडी हर्न बजाइरहेको छ। त्यो चेनमा जाला जस्तो भइसकेको छ है। त्यो राम्रो पोको पार। हामी चाहिँ अब खाना खानु पऱ्यो यहाँनिर होइन। आइसक्यौँ मुगलिनमा।
थाहा छ हौ, भोक लाग्यो।
ल जाउँ। भ्यू चाहिँ यस्तो छ हो।
सब उता राफ्टिङ गर्नु।
ल हिँड।
ए तर यो खोलामा पनि राफ्टिङ गर्ने अप्सन्सहरू पनि छ होला है।
अँ यसमा बस्ने, उसमा जाने हो बस्न। यहाँनिर चाहिँ यतापट्टि साइडमा प्याक रहेछ।
यो त बन्द रहेछ क्या अहिले है।
हाँ केटी, यो रेस्टुरेन्टमा जाने कि यसमै बस्ने? लु बसौँ बसौँ, झ्यापझुप खाइहालौँ अनि गइहालौँ।
ल हाम्रो चाहिँ खाना आइसक्यो होइन, हामी चाहिँ मुगलिङमा छौँ। माछा मेरो लागि, अनि फ्राई पनि भनेको थिएँ माछा। भाइ त्यो यता देऊ न।
यो मासु त ठ्याक्कै 3 पिस हो क्या।
खै म त माछा खाने मान्छे हो हेर। ल हाम्रो चाहिँ खाना आइसक्यो, अब खाना खानुपर्छ मस्त। यो चाहिँ यहाँ मुगलिनमा खाना खाएर अब निस्किन आँटेको। एउटीले सकि नसके ग्लोभ्स घुसार्दैछ। अब भात खाएपछि एनर्जी आउँछ नि, भात खाएपछि एनर्जी आउँछ नि। ल अब फुल एनर्जीका साथ चलाउनु पर्छ है त। हेत्तेरी दाजु। ल हामी चाहिँ अब निस्केको है त, अब पोखरातिर गएर रोकिने हो सिधै। अहिले चाहिँ हामी होइन अब मुगलिन कटेर के भन्छ, मुगलिन कटेर यो फोर लाइनमा एन्ट्री गरिसकेको छौँ होइन। अब त बाइक चलाउन यस्तो मजा आउँछ, यस्तो मजा आउँछ, अब चाहिँ एनर्जी आउँछ के। उहु, तर मलाई के भन्छ यतातिर आइसकेपछि कस्तो हुन्छ नि, मेरो घरको याद आउँछ कि, मलाई घरै छिर्न मन लाग्छ भनेको। केटीहरूलाई पठाइदिउँ कि क्या हो, म चाहिँ घर गएर एक रात भयो भने बसेर आऊँ कि क्या हो। सरप्राइजले घर पुग्दिने कि ड्याङ ड्याङ्ग लाएर होइन, मजा आउँछ। आफ्नो गाउँघर भनेको गाउँघरै हो नि, जे भए पनि। के के हो दाजु, कस्तो हो र? नछोडिदिने बाटो, ओभरटेक नगर्ने दाजु पनि। ओभरटेक नगर्ने भएपछि लेफ्ट साइडमा चलाउनु पर्छ भन्ने थाहा छैन क्या हो दाइलाई? राइट साइडको त अलिक स्पिड चलाउनको लागि हो के दाजु, के के हो साथी हो। तर साउन्ड चाहिँ मजाले आउँदैन होला है, यो अब हावाले होइन चलाउन दिँदैन होला, साउन्ड राम्ररी सुनिँदैन होला कि के हो। कस्तो मजा आइरहेको छ, केटीहरू पनि रफ्तारले आइरहेको छ। यो बाटोमा त मजा आउँछ, मजा चलाउनलाई हो। ओए सरर लो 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 लो, जाम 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 गयो। घर जाने बाटोतिर आइपुगेँ डुम्रे है, यति नजिकै छु घरको। यहाँबाट त 20 मिनट 25 मिनट लाग्छ के, बिस्तारै गयो भने पनि धेरै टाइम लाग्दैन। मेरो घर जाम जाम लाग्छ, के गर्नु, अर्कै अन्त्यतिर जाने भनेर आएको हो। डुम्रे पनि कटियो, अब लाग्नु त होला नि। अनि त रोड भनेको अनि पो मजा आउँछ चलाउन होइन। ओ my God, क्या दामी रोड के, काठमाडौँमा यस्तो कहिले हुने होला? छिटो भइदिए त हुन्थ्यो नि। यस्तो रोडमा राइड हान्न मजा आउँछ। डेन्जर तरिकाले आइरहेछ त यार। गयो, कति मजा आयो, आयो मजा आयो। आमै आम राइडमा आम, कस्तो मजा आइरहेको छ राइड हान्नलाई। ओइ केटीहरू कहाँ पछाडि खेत रोप्न गएको अवस्था। खेत रोप्दाखेरि यस्तो लगाउँछ नि, एउटा निलो पिलो कलर कलरको भएर हिँड्न लागेको छौँ अब हामी यहाँनिर।
कस्तो कस्तो मेरो बाइक पनि।
हाम्रो बेबीहरू चाहिँ यहाँ हुनुहुन्छ। यहाँ कोसित गएको भने नि हाम्रो तिनजना बेबी। नाच नाच नाच, मुंबई की ना दिल्ली वालों की, पिंकी है पैसे वालों की। आयो
अब चाहिँ हामी जानुपर्ने हुन्छ, तर कहाँ? बस न।
चलो, तँलाई थाहा छ कहाँनिर हो बस्ने? म त बिर्सिसकेँ, देखेँ भने त याद हुन्छ होला।
कुन केटाले बसाएर थालेछ?
रेस खेल्न हिँड ल हिँड, को को को?
होइन होला। अगाडिबाट निकाले नि हुन्छ हिँड। ल हामी चाहिँ होइन अब पानी परेर रेनकोट लगाउन एकछिन रोकेको थियौँ, अब फेरि निस्केको है त रफ्तारमा। कस्तो यतिखेरसम्म पोखरा पुगिसक्थ्यो, आधी घन्टा वेस्ट भइहाल्यो नि। सेट, पोखरा त पोखरामै हो, हामी पोखरा गेट चाहिँ आइपुगेको छैनौँ भनौँ न। पानी पऱ्यो, मैले त गोप्रो पनि निकालिनँ, यत्रै स्थिति। छिस छिस। ए बोतल पीना है तो स्प्राइट पियो, कोको कोला में क्या रखा है, प्यार करना है तो आंटियों से करो, लड़कियों में क्या रखा है। के लेखेको होला यो गाडीमा? हाँस उठाउँछ हो बसको पछाडि लेखेको भनाइहरूले पनि, के भन्नु र खोइ। ओहो फाइनली हामी पोखरा आइसक्यौँ। Guys, we are in Pokhara. ऐ लु है लु, हामी पोखरा आइसक्यौँ है। छोडौँ है, छोडौँ बाटो। को हो के चिच्याउने यस्तो साह्रो? दाई सरी दाई, गल्ली त
नै म त पछाडि नै छोडेँ जस्तो लाग्यो।
होइन नि, ऊ यहाँबाट छिर्ने हो।
यहाँबाट छिर्दा त आइहाल्यो नि।
त्यही त, यसले उतापट्टि गल्लीबाट छिरा कि
स्कुल देखेपछि त थाहा पाएँ क्या।
मैले लिएर आएको देखिस्। ए बाबु के छ हालखबर? होइन होला, मोबाइल हेर्ने बानी छुट्यो कि छुटेन? र हामी चाहिँ फाइनली यहाँनिर आइसक्यौँ होटल रकल्यान्ड होइन। हामी चाहिँ पहिला आउँदा नि यहीँ बसेको थियौँ, त्यही भएर खोज्दै खोज्दै यहीँ आइपुग्यौँ।
भेडाको उन जस्तो माया नक्कले सुन जस्तो,
हामी चाहिँ होइन यहाँनिर अनि अनि
सुन्ने सुन जस्तो माया भेडाको उन जस्तो, भेडाको उन जस्तो माया भेडाको उन जस्तो।
अनि हामी चाहिँ यहाँ रेडी भएर बसिराखेको छौँ होइन। पानी कस्तो परिरहेको छ, यसो लेक साइडतिर जाउँ भनेको जान पाइएन। हामी चाहिँ आएर अघि नै आइसकेको थियौँ, आएर भ्लग स्लग बनाइदिन, एकदम टायर्ड थियौँ, नुहाएको थिएनौँ होइन। अनि आइपुगेर नुहाइ धुवाइ गऱ्यौँ, अनि रेडी भएर बसेको। खै पानी परेर हामी यहाँनिर अड्किरहेको छौँ कि पानी परेर यस्तो अवस्था भइरहेको छ होइन। अनि हामी चाहिँ यहाँनिर पोखराको लेक साइडमा रकल्यान्ड भन्ने ठाउँमा बसेको छौँ। यहाँबाट अलिकति टाढा छ लेक साइड चाहिँ। बाहिर चाहिँ यस्तो भइरहेको छ कि वेदर हेर्नु न, यस्तो भइरहेको छ। अनि के गर्नु अब, काम छैन, टिकटक बनाउँदै बसिरहेको छु। हामी चाहिँ अब होइन पानी पऱ्यो, अनि त्यही भएर टक्कसँगले लेक साइड जान आँटेको ट्याक्सीमा।
एकैचोटि भनिदिएर
केटीहरू चाहिँ यहाँ पछाडि दुईटी यता छन्, उता छन्, लुकेको यता छन् होइन। म चाहिँ ठुलो बडा मान्छेले अगाडि बस्दिएको नि त होइन।
सकाउ छिटो केटीहरू।
के गर्नु त अब, ट्याक्सीमै जानु पर्यो।
ट्याक्सी बोलाएर गएको, ट्याक्सीमा।
फाइनली हामी चाहिँ होइन लेक साइडमा आइसक्यौँ। अब ऊ त्यता गएर खाजासाजा खानुपर्ने हुन्छ। हामी चाहिँ यहाँनिर छौँ, केटीहरू यता छ होइन।
म क्यामेरा लुकाइरहेको छु यहाँ खिच्छ भनेर।
किन त्यति मात्रै भिज्दैन, हेलमेटमा हो क्या मेन भिज्नु भनेको त। सो हामी चाहिँ आउँदैछौँ, यता जाँदैछौँ। ल हाम्रो लेक साइडको भ्यू चाहिँ यस्तो दामी आइरहेछ।
मलाई यति केटीहरूसँग पोखरा घुम्न मन थियो नि, इच्छा पुरा भयो मेरो।
होइन होला, होइन होला, त्यही भएर भन्ने बित्तिकै दौडेको यो।
हो
अरू बेला चाहिँ घरबाट मिल्दैन होइन, पोखरा आउन त रातारात मिल्ने रहेछ। यसले त चम्बु
मात्ते कि हेर त, म यति वर्ष मलाई थाहा भयो नि। ओ हेर त, हेर त,
चम्बु। अस्ति सुकुटी जाने बेलामा यति नाटक गरी, ओए अस्ति सुकुटी जाने बेला कति नाटक गरेको थिइस् भन्?
भेनमले हेप्यो गाइस मलाई।
अस्ति सुकुटी जाने बेलामा यति नाटक गरेको थिएँ, यति नाटक गरेको थिएँ होइन, घरबाट मिल्दैन, घरबाट मिल्दैन, ल ठिकै छ नजाने भनेको। लास्टको शुक्रबार भने कि यसले जान्छु भनेर, यसले गर्दा होटल पनि नपाएको राम्रो ठाउँमा।
अस्ति न
अँ यस्तै छ यो।
कहाँको होटेल तैँले राम्रो पाइनस् केटी?
ओइ जान सुकुटीमा पाइयो।
सुकुटेमा?
अँ
तँलाई सुकुटे बिच लगिरहेको छु, त्यही पनि राम्रो भएन रे हेर त यसलाई।
रोयलमा बस्ने भनेको तैँले गर्दा नपाएको हो कि होइन?
के अरे होइन, सुकुटे भनेपछि हामी सुकुटेमा गएको छ भने सुकुटे बिचमा बस्ने हो।
भुतालो भुतुलो गराएको तिम्रो दुइटा भ्लग बनाऊ।
यसलाई उचालेर पानीमा पछाडि थाहा छ नि, उचाल्न सक्छु फेरि। स्विमिङ पनि आउँदैन केटीलाई।
ए म त डुब्छु यहाँ।
ल
बासिन गाइस म यता त।
त्यता ऊ त्यता कता हो होइन, एउटा रेस्टुरेन्ट बब्बा।
ल हामी चाहिँ यस्तो ठाउँमा आएको छौँ होइन। यहाँबाट बाहिर चाहिँ यस्तो भ्यू देखिराखेको छ है। अब यहाँ बसेर चाहिँ हामी खाजासाजा खानुपर्छ। यो चाहिँ पोखरा लेक साइडको क्याटवाक भन्ने रेस्टुरेन्ट रहेछ। हामी चाहिँ क्याटवाकमा छौँ, क्याटवाकमा आएर बसेको। अब यहाँनिर चाहिँ यस्तो दामी छ, टक्कसँगले खाजासाजा खानुपर्छ। सिल्ना चाहिँ त्यहाँनिर छ है त। के खाने, भोक लागेको छ कतिको?
मलाई डेन्जर भोक लाग्यो।
डेन्जरै हो होइन होला, होइन होला, के हो हो भिजेको भिजेको जस्तो छ त, चिसो चिसो चिसो।
अरू चाहिँ मगाइ नमगाइ नि केटी हो, मोमो चाहिँ मगाऊ है।
मोमो पोखरामा आएर नि मोमो खान्छु भन्छ, ठ्याक्कै जिन्दगी यसको।
जस्तो चाहिँ
यहाँको मोमो त मिठो पाउँदैन भन्ने सुनेको थिएँ मैले।
मोमो खान्छु मोमो खान्छु भन्ने बित्तिकै अनि केटीले के अरे यहाँको मोमो मिठो हुँदैन गरिदियो।
होइन होइन, खाना पाइयो, टेस्ट गर्नुपर्छ सबै ठाउँको होइन। मैले जस्ट जिस्केको मात्र हो कि, I'm just kidding.
अनि अरू सुन्न, अरूतिर 3 प्लेट आउने त एक प्लेट मात्रै आउँदो रहेछ।
I'm also kidding होइन गाइस?
त्यस्तै हो, यस्तो ठाउँमा बसेपछि बस्नु, यिनीहरूलाई बस्नु पनि राम्रो ठाउँमा बस्नु पऱ्यो।
हेर्न भनेको पो हो त।
अनि 3 प्लेट र 4 प्लेटको कुरा गर्दैछ फेरि। आया पुन्टु कति, पुन्टु पुन्टु खाने होला नि, पुन्टु बेबी।
दामी छ।
ल हेर त हेर, ए नगर ल हेर।
ल म हेर्दिनँ, म आज हेर्दिनँ, सधैँ मैले ठेक्का लिएको छु।
प्यारो छ गाइस, प्यारो।
हेर सेल्ने।
तर हेर्नु
अँ ल हाम्रो चाहिँ यहाँनिर खाजा आइसक्यो होइन। अब सिजलर चाहिँ आउन बाँकी नै छ। केटीहरू चाहिँ यहाँ खानाको लागि कतिखेर खाम भनेर तन्केर बसिरहेका छन्।
भात खाने एउटा के खाएको छैन, अन्न परेन।
कसले चाहिँ खान्छ त, कसले चाहिँ खान्छ त?
तैँले खाना बेसी खाइसकेर मैले खाना खानै सक्दिनँ।
तिमीहरूले नखाएको, मैले नखा भनेको थिएँ। चिकन खाएर
अन्त खाऊ
छैन।
है। हाम्रो चाहिँ पिज्जा अनि त्यसपछि यहाँ चाहिँ मोमो होइन।
पैसा मिलेन।
अनि अब सिजलर चाहिँ आउनै बाँकी छ, खानुपर्छ मिठोसँग। आइसक्यो यहाँनिर हेर, तिमीहरूले मेरो अर्डर आएन भनेर हेपेको होइन, ल हेर।
हेपेको अरे कहाँ हेपे हामी?
ए यसरी आउँछ हाम्रो यहाँ हेर। वाउ,
ल हानिहाल।
धुवा उडेको बेलामा लु लु लु। अँ नै नै रम एड गर्नुहुन्छ अरे, झ्याप भयो भने के गर्नु। ल हाम्रो चाहिँ यहाँनिर आइसक्यो यो सिजलर। फाइनली गाइस हामी चाहिँ होइन अब लेक साइडहरू सबैतिर घुमेर आइसक्यौँ। होटलमा आएर रमाइलो गरेर अब बस्नुपर्छ अनि एकछिनमा सुत्ने हो। यहाँ केटीहरू चाहिँ यता र उति मस्त बसिरहेको छ, एउटा यता फर्केको छ, एउटा उता फर्केको छ।
पोस पोसमा छ बसाइ भने
पोज पोजमा छ बसाइ, एउटा यता एउटा उता होइन।
सलक्कै गलिएको छ अनि
ठिकै छ, अब हामी एकछिन रेस्ट गरेर सुत्छौँ अनि भोलि चाहिँ हामी बागलुङ कालिका दर्शन गर्न जाने प्लान छ। सो बिहान उठ्नुपर्छ, त्यही भएर हामी चाहिँ अब बिहानै जानुपर्छ, अहिले टाइममा सुत्नुपर्छ अब चाहिँ।
सुतौँ।
So bye bye guys, see you on next vlog, day 2 भ्लगमा भेटौँ है त, बाई।